तपाईँको चाहिँ गिजाबाट रगत आउने गर्दछ। दाँत माझ्दाखेरि चाहिँ अथवा तपाईँले चाहिँ खानेकुरा खाँदाखेरि तपाईँको गिजाबाट रगत आउँछ। यदि तपाईँको चाहिँ गिजाबाट रगत आउँछ भने यो चाहिँ तपाईँको चाहिँ गिजाको रोगको चाहिँ पहिलो लक्षण हो। यो चाहिँ तपाईँको चाहिँ अहिले गिजाको रोग सुरुवाती फेजमा पनि हुनसक्छ अथवा तपाईँको गिजाको रोग चाहिँ अलिकति एडभान्स पनि हुनसक्छ। यो चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ सरसफाइ नपुगेर गिजा सुन्निएको कारणले हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ हाम्रो चाहिँ एउटा दाँतको नक्सा हो। मानिलिउँ यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एउटा मात्रै दाँत छ, मानिलिउँ तपाईँको यतापट्टि एउटा दाँत, अर्कोपट्टि अर्को दाँत छ, दुईवटा दाँत छ। जहिले पनि ब्रस गर्दा तपाईँले यस्तो ब्रस चलाउनुहोस्, इलेक्ट्रिक टुथब्रस चलाउनुहोस्, यसले चाहिँ यो माथिको भाग मात्रै माझ्ने गर्दछ। दाँतको बिचको भाग जुन छ यहाँ चाहिँ हाम्रो चाहिँ टुथब्रस कहिले पनि छिर्ने गर्दैन, जसले गर्दाखेरि हामीले जति नै दाँत राम्रो माझे तापनि हामीले चाहिँ दाँतको माथिको क्राउनको भाग मात्रै माझ्ने गर्दछौँ। त के हुन्छ भने चाहिँ हामी चाहिँ जति पनि खानेकुराहरू खान्छौँ हाम्रो दाँतको बिच बिचमा गएर चाहिँ खानेकुराहरू यहाँ देख्न सक्नुहुन्छ कि यो गिजा र दाँतको बिचमा दुईवटा दाँतको बिचमा अड्किने गर्दछ। त्यो मात्र नभएर चाहिँ हाम्रो मुखमा चाहिँ एकदमै रेगुलर रूपमा चाहिँ कीटाणुहरू, ब्याक्टेरियाहरू उब्जिरहेको हुन्छ अनि तिनीहरू चाहिँ गएर यहीँ बस्ने गर्दछ, जसले गर्दा चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो खानेकुरा अड्किने तथा ब्याक्टेरियाले गर्दा चाहिँ यो हाम्रो गिजा चाहिँ एकदमै सुन्निने गर्दछ। त्यहाँ सरसफाइ नै पुग्यो भने अनि त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने हामीले कोही कोही बेला दाँत माझ्दाखेरि यो सुन्निएको गिजाहरू छुइन्छ, जसले गर्दा चाहिँ हाम्रो चाहिँ रगत आउने गर्दछ। जस्तै अघि मैले भनिसकेँ, खानेकुराहरू खाँदाखेरि चाहिँ यो गिजाबाट रगत आउने गर्दछ। यसलाई रोकथाम गर्ने चाहिँ कसरी भन्ने हुन्छ भने चाहिँ तपाईँले चाहिँ दाँत ब्रस गरेर मात्रै हुँदैन, दाँतको बिचको भाग पनि सफा गर्नु पर्यो। यो दाँतको बिचको भाग कसरी सफा गर्ने भन्दाखेरि मैले पहिला पनि देखाएको छु, म फेरि पनि तपाईँहरूलाई अब मेरो अर्को भिडियोमा चाहिँ कसरी प्रपर इफेक्टिभ तरिकाले चाहिँ यो भागहरू सफा गर्ने, फ्लस गर्ने, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु।